भ्रष्टाचारमा 5 वर्षको मात्रै हदम्याद राखेर नयाँ कानून बन्दै गर्दा दीर्घकालीन रूपमा यसले के के असर गर्न सक्छ, छोटो विश्लेषण। अहिले संसदीय समितिमा हदम्यादको बारेमा बहस चलिरहेको छ। यो विषय यसअघिको केपी ओली सरकारले माथिल्लो सदनमा पेश गरेको भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकलाई राष्ट्रिय सभाले पारित गरेर तल्लो सदनमा पठाएपछि सो विधेयकमाथि छलफल चलिरहेको हो।
दृढ प्रतिबद्धता छ, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, जो कोही होस्।
अहिले संघीय संसदले पास गर्ने बित्तिकै यो ऐन बन्न सक्छ। यसमा भएका सबैभन्दा विवादास्पद भनाई कसैले भ्रष्टाचार गरेमा 5 वर्षभित्रमा मुद्दा चल्यो भने मात्र मुद्दा चलाउन पाइने भन्ने प्रावधान पनि हो। यदि यो कानून एक वर्ष अगाडि मात्रै पारित भएको भए विनोद चौधरीले हडपेको बाँसबारी छाला जुत्ताको 10 रोपनी जग्गामाथि मुद्दा चलाउन पाइने थिएन। यो जग्गा चौधरीकै हुन्थ्यो। त्यस्तै ललिता निवास काण्डमा मुद्दा चलाउन पनि पाइने थिएन। वाइटबडी भ्रष्टाचारको पनि अब 5 वर्ष पुगिसक्यो। त्यस्तै गोकुल बास्कोटाले 70 करोड कमिसनको डिल गरिरहेको अडियो सार्वजनिक भएको पनि अब यही वर्ष फागुनमा 5 वर्ष पुग्नेछ। त्यस्तै यसअघिको केपी ओली सरकारको पालोमा भएको कोरोना महामारी कालमा भएका स्वास्थ्य सामग्री खरिदको घोटालादेखि यति ग्रुपलाई नेपाल ट्रस्टको जग्गा भाडामा दिँदा भएका भनिएका भ्रष्टाचार काण्डहरू पनि एक वर्षपछि हदम्याद लाग्नेछन्। यो हदम्याद सम्बन्धी व्यवस्था भएमा सार्वजनिक पद धारण गरेका अधिकारीमाथि 5 वर्षभित्रै मात्र मुद्दा चलाउन सकिनेछ। यदि कुनै कारणले 5 वर्ष अवधि पार भएमा सबैले उन्मुक्ति पाउनेछन्। भ्रष्टाचार सम्बन्धी कसुरहरूमा नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर जागिर खाएका, घुस खाएका, किर्ते गरेका, गलत लिखत तयार गरेका, गैरकानूनी रूपमा सम्पत्ति आर्जन गरेका भ्रष्टाचार जन्य कसुरहरूलाई मानिनेछ। अख्तियारले अनुसन्धान गर्दा गर्दै 5 वर्ष अवधि पारित भएमा पनि मुद्दा डिसमिस हुन सक्ने हुनाले यो कानून अत्यन्त पेचिलो बन्न सक्छ। चाखलाग्दो कुरा त यदि यो विधेयक अहिले पारित भएर कानून बन्यो भने कुनै पनि बेला जनविद्रोह उठ्न सक्ने सम्भावना बढेर जान्छ। यसले केही समय अगाडि श्रीलङ्का र हालै बङ्गलादेशमा भएको जस्तो जनविद्रोहको घटना नेपालमा कुनै पनि बेला हुन सक्ने सम्भावना अरू बढेर जान्छ भनेर पनि जानकारहरू बताउँछन्। त्यस्तै 2045 सालदेखि सत्तामा बसेर भ्रष्टाचार गरिरहेका पुराना राजनीतिक दलहरूका नेताहरूलाई यो भ्रष्टाचारबाट उन्मुक्ति मिल्ने हुनाले यो नयाँ कानून पारित गर्नमा पुराना राजनीतिक दलहरू भने सक्रिय रूपमा लाग्ने नै देखिन्छ। त्यसैले सबै पुराना पार्टीहरूको स्वार्थ जोडिएको हुनाले यो विधेयक पारित भएर कानून बन्ने सम्भावना अत्याधिक रहेको छ। आखिर राष्ट्रिय सभाबाट सजिलै पारित भएर आइसकेको विधेयक हो यो। अब चर्चा गरौँ अहिलेको ऐनमा के छ र के कुरालाई उल्ट्याउन खोजिएको हो भन्ने बारेमा। अहिलेको ऐनमा लेखिएको छ, सार्वजनिक पद धारण गरेको व्यक्तिले पदमा बहाल रहेको अवस्थामा गरेको अख्तियार दुरुपयोगका सम्बन्धमा त्यस्तो व्यक्तिले आफ्नो पदबाट अवकाश प्राप्त गरेपछि पनि निज उप मुद्दा चलाउन यस ऐनमा लेखिएको कुनै कुराले आयोगलाई बाधा पुर्याएको मानिने छैन भनेर लेखिएको छ। यसरी ऐनले जुनसुकै समयमा पनि भ्रष्टाचार मुद्दा चलाउन सकिने भन्ने सुविधा दिएको प्रावधानलाई अहिले उल्ट्याएर 5 वर्ष पुरानो भ्रष्टाचार मुद्दा नै चलाउन नसकिने भन्ने नयाँ कानूनी व्यवस्था गरेर पुराना भ्रष्टाचारहरूबाट उन्मुक्ति पाउनको लागि कानूनै संशोधन गर्न खोजिएको हो। प्रस्तावित भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा मुद्दा चलाउने अवधि शीर्षकमा भ्रष्टाचारजन्य कसुरमा त्यस्तो कार्य भएको थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने भनेर प्रावधान राखिएको छ। त्यस्तै सार्वजनिक पद धारण गरेको कुनै व्यक्तिले निज सो पदमा बहाल रहँदाका बखत भ्रष्टाचार गरेको रहेछ र त्यस्तो विषयमा यस ऐन बमोजिम तत्काल कारवाही हुन सक्ने रहेनछ भने निजले जुनसुकै बेहोराबाट अवकाश प्राप्त गरेको भए पनि अवकाश भएको मितिले 5 वर्षभित्र निज उप यस ऐन बमोजिम कारवाही गर्न र मुद्दा चलाउन बाधा पर्ने छैन भनेर पनि विधेयकमा प्रावधान राखिएको छ। अवकाश प्राप्त भएपछि 5 वर्ष कट्ने बित्तिकै उनीहरूले स्वतः कुनै पनि भ्रष्टाचारजन्य अपराध गरेको भएमा कारवाही गर्न नमिल्ने कानूनी प्रावधान अहिले ल्याउन खोजिएको हो।
भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्नका लागि जुन आएको छ यो एकदम समसामयिक छ र यसमा केही सानातिना संशोधनका विषयहरू हुन सक्दछन्, शाब्दिक वा वाक्यहरूमा संशोधन अथवा कहीँ कहीँ केही केही कुराहरूलाई परिमार्जन गर्नुपर्ने हुन सक्दछ। त्यसैका लागि त हामी समिति बसिरहेका।
यसरी कानुनमा हदम्याद ल्याउने प्रावधान न्यायको एउटा सिद्धान्त अन्तर्गत नै ल्याइएको हो। न्याय खोज्ने पक्षले निश्चित समयभित्र न्याय नखोजेमा उसलाई सधैँभरि कानुनी सुविधा प्राप्त हुनु हुँदैन भन्ने यो अवधारणाबाट यो हदम्याद प्रचलन सुरु भएको हो। हदम्याद नागेको मुद्दा अदालत प्रशासनले दर्ता नै गर्न अस्वीकार गर्न सक्छन्। यदि त्यस्तो मुद्दा दर्ता भएको भए पनि अदालतले विषयवस्तुमा प्रवेश नै नगरी सजिलै खारेज गर्न सक्छन्। उदाहरणको लागि ललिता निवास जग्गा अनियमितता प्रकरणको बारेमा चर्चा गरौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2049 सालमा भएको भ्रष्टाचार सम्बन्धी अनुसन्धान गरेर ललिता निवास जग्गा अनियमितता प्रकरणमा आरोपितहरूका विरुद्ध मुद्दा दायर गरेको थियो। 5 वर्षीय हदम्यादको प्रावधान भएको भए यस्तो मुद्दा दायर गर्न नै मिल्ने थिएन। त्यस्तै खुमबहादुर खड्का, जेपी गुप्ता, चिरञ्जीवी वाग्ले, रविन्द्रनाथ शर्मा आदि उच्च राजनीतिक व्यक्तित्वहरू विरुद्धका मुद्दाहरू पनि 20औं वर्ष अघिदेखिका हुन्। त्यस्तै पूर्व आइजिपीहरू अच्युत कृष्ण खरेल, मोतीलाल बोहरा लगायत कैयौं उच्च सरकारी कर्मचारीहरूमाथि अख्तियारले भन्सार, राजस्व, मालपोतदेखि अकुत सम्पत्ति आर्जन गरेका मुद्दाहरू दायर गर्ने गरेको भए पनि ती मुद्दाहरू दशौं वर्षदेखि सर्वोच्चमा विचाराधीन नै रहेका छन्। यसबारेमा राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाको भनाई भन्दै रातोपाटी अनलाइन लेख्छ, ललिता निवास बाँसबारी जग्गा विकल पौडेलहरूको प्रकरणमा पनि यसरी हदम्याद राख्ने हो भने मुद्दा दायर हुँदैन। अर्बौं अर्ब भ्रष्टाचार भएको छ। यसरी 5 वर्ष पार गरेका यत्रो भ्रष्टाचार गर्नेहरूलाई उन्मुक्ति दिने त? त्यसैले हदम्याद हुनु हुँदैन। यसअघि राष्ट्रिय सभाले भने हदम्याद हुनुपर्छ भनेर पारित गरेर पठाएको हो। 2076 सालमा राष्ट्रिय सभामा दर्ता भएको यो विधेयकको हदम्याद सम्बन्धी दफा संशोधनको लागि तत्कालीन समयमा सत्तासीन रहेको नेकपाका 9 जना सांसदहरूले संशोधन प्रस्ताव राखेका थिए। तर उनीहरूको संशोधन प्रस्तावको कुनै सुनवाई नभइकन हदम्याद सहित नै सो विधेयक पारित भएको हो। यसरी सो हदम्याद सम्बन्धी व्यवस्था कायम राख्दै 2077 साल जेठ 29 गतेको राष्ट्रिय सभाले सो विधेयक पारित गरेर प्रतिनिधि सभामा पेश गरेको हो। अब प्रतिनिधि सभाले सो विधेयक पारित गरेमा यो नेपालको नयाँ कानुन बन्नेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको यस समयमा यो कानुन पारित हुने सम्भावना बढी देखिन्छ, किनकि यसअघि उनको कार्यकालमा उनका मन्त्री गोकुल बास्कोटाले 70 करोडको कमिसन डिल गरिरहेको अडियो सार्वजनिक भएको थियो। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको लागि स्विस कम्पनीका नेपालका एजेन्ट विजय प्रकाश मिश्रसँग कमिसन बारेमा छलफल गर्दै गरेको अडियो सार्वजनिक भएपछि गोकुल बास्कोटाले मन्त्री पदबाट राजीनामा दिन बाध्य भएका थिए। उनीमाथि अनुसन्धान हुनुपर्ने भन्दै अख्तियारमा उजुरी दर्ता भए पनि उक्त विषयमा संसदको लेखा समितिले अध्ययन गरिरहेको थियो। तर यसबारेमा अहिलेसम्म मुद्दा दायर भइसकेको छैन भने यदि नयाँ कानुन पारित भएमा यो विषय त्यत्तिकै हराएर जानेछ। गोकुल बास्कोटालाई बचाउन पनि हदम्याद सम्बन्धी कानुन पारित गर्नुपर्ने बाध्यता ओली सरकारलाई रहेको जस्तो देखिन्छ। त्यस्तै यति ओम्नी लगायतका विभिन्न भ्रष्टाचार सम्बन्धी मुद्दाहरूमा पनि केपी ओली सरकार फसेको हुनाले ती मुद्दाहरूमा आफ्ना नेता तथा कार्यकर्ताहरूलाई बचाउनको लागि पनि यो 5 वर्षे हदम्यादलाई कायम राख्नको लागि सरकार पछि लागि पर्ने सम्भावना देखिएको छ।
कहिलेकाहीँ के हुन्छ भने चलाखीले मान्छेलाई केही समय चम्काउन सक्छ, तर सत्य र इमान्दारिता कहिले हार्दैन भन्ने तथ्य हामीले सधैँ बुझ्नुपर्छ, समाजमा स्थापित गर्नुपर्छ। म सबैलाई त्यही भन्न चाहन्छु।
यसअघि साउन 27 गते आइतबार बसेको बैठकमा विधेयकको परिभाषा र नाम टुङ्गो लगाए पनि विधेयकको धेरै दफाहरूमा सहमति हुन बाँकी रहेको छ। यसमा सबैभन्दा चर्चाको विषय हदम्याद नै भएको देखिएको छ। यसमा सत्ताधारी दल नेकपा एमाले हदम्याद राख्नुपर्ने विचारमा अडिग देखिएको छ भने नेपाली काङ्ग्रेसले फरक मत राखेको जस्तो देखिएको छ। जस्तो कि काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले हदम्याद राखे भ्रष्टाचारीलाई उन्मुक्ति मिल्ने धारणा दिएका थिए। त्यस्तै श्याम घिमिरे र नागिना यादवले पनि भ्रष्टाचार हदम्याद राख्न नहुने बताएका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले पनि 20 वर्षदेखि कसुरदारको मृत्यु नभएसम्म सजायको व्यवस्था राख्नुपर्ने प्रस्ताव राखेकी थिइन्। यसअघि साउन 22 गते प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा त्यसबारेमा छलफल लिने क्रममा पनि काङ्ग्रेस सांसदहरू दिलेन्द्र प्रसाद बडु, हृदयराम थानीले 5 वर्ष हदम्याद अस्वीकार्य हुने भनेर बताएका थिए भने प्रधानमन्त्री ओलीले भने हदम्यादको बारेमा केही बोलेका थिएनन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्रका केही सांसदहरूले हदम्यादको पक्षमा आवाज उठाइरहेका छन् भने त्यो समितिका सभापति रामहरि खतिवड़ाले संसदको चालु अधिवेशनमै विधेयक पेश गर्ने गरी दफावार छलफल अगाडि बढाउने बताएका छन्।
यो पहिलेकोमा जति बेला पनि हुन सक्ने अवस्था थियो, अहिले चाहिँ भ्रष्टाचार भएको थाहा पाएपछि 5 वर्षभित्र भयो त भयो, अन्यथा नगर्ने भन्ने ढङ्गले आएको छ। यो सायद यो कानुनलाई अझ स्पष्ट गर्ने र भ्रष्टाचारको नियन्त्रणको अवस्थालाई अझ प्रभावकारी बनाउने उद्देश्य हो भने मलाई लाग्छ यसले त्यो उद्देश्य पुरा गर्न सक्ला कि नसक्ला, यो किन आवश्यक देखियो?
अहिलेसम्म जे जति भइरहेछ यसलाई निरन्तरता दिने हो भने बङ्गलादेशको बाढी नेपालमा पस्छ है भनेर मैले भनेको थिएँ त्यो दिन। नभन्दै एक हप्तामा चाहिँ अब बङ्गलादेशको कुरा त हामीले सुनिसक्यौँ। त्यस कारणले ऐनको खाँचो होइन, नियमको खाँचो होइन।
पहिलेको जस्तै प्रतिबद्धता हो कि भन्ने कुरा, प्रतिबद्धता चाहिँ पहिलेको जस्तै हो। के पहिलेको जस्तो भने मैले पहिले पनि जिन्दगीमा कहिल्यै भ्रष्टाचार गरिनँ, भ्रष्टाचार सहिनँ पनि। अब मेरो नजरभन्दा बाहिरबाट भ्रष्टाचार हुनु बेग्लै कुरा हो।
भ्रष्टाचारीहरूलाई फाइदा हुने हिसाबले 5 वर्षीय हदम्यादको प्रावधान राखेर नै यो विधेयक पारित हुन्छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।